नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण विधेयक सम्बन्धी कानुन समितिको प्रतिवेदन संसदमा पेश, पारित गर्न सबै एक ठाउँमा उभिनु पर्नेमा जोड।
ट्रङ्कलाइन विवाद संसदमा पनि चर्कियो। प्रचण्ड सरकारले उद्योगीलाई अरबौं छुट दिएको एमाले सांसदको दावी। संसदीय छानबिन गर्न माओवादी सांसदको माग।
प्रदेश सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोलिरहँदा सभामुखले काटे माइक, केही बेर बैठक अवरुद्ध, फेरि बोल्न दिएपछि हट्यो अवरोध।
उड्डयन क्षेत्रको सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन कार्ययोजना स्वीकृत। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको महाप्रबन्धक रमेश आचार्य।
एक वर्षभित्र सडकमा बालबालिका अन्त्य गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, नेपालमा पनि बङ्गलादेशको अवस्था आउन सक्नेतर्फ सजग रहन काङ्ग्रेस नेता कोइरालाको आग्रह।
बङ्गलादेशमा मूल्यवृद्धि 13 वर्ष यताकै उच्च। जुलाई महिनामा मूल्यवृद्धि 11.66% पुगेको तथ्याङ्क। खाद्यान्न समूह 14.10%ले महँगो।
र भुटानको पारो एफसी एएफसी च्यालेन्ज लिग समूह चरणमा घरेलु मैदानमा अग्रता जोगाउन नसक्दा नेपालको चर्च बोइज युनाइटेड 2-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश प्रतिनिधि सभामा पेश भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले प्रतिवेदन सभामा प्रस्तुत गर्नुभएको हो। बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै उहाँले विधेयक पारित गर्नदेखि कार्यान्वयन प्रभावकारी कार्यान्वयनमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए आगामी दिनमा आइपर्ने जस्तो सुकै चुनौती पनि सामना गर्न सकिने बताउनु भएको छ। विधेयक सदनबाट सर्वसम्मतिले पारित गर्न आग्रह गर्दै पारितसँगै नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन राम्रो कानुन बन्ने पनि बताउनु भएको छ। विधेयक सदनबाट सर्वसम्मतिले पारित भए देशमा द्वन्द्वको अवस्था नआउने सभापति सुवेदीले विश्वास पनि व्यक्त गर्नुभयो।
एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ। समितिमा मात्र होइन, यो विषयमा सम्पूर्ण सदनमा पनि हामी सबै एकै ठाउँमा छौँ। हामी सबै नेपाली, सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा रहनुपर्छ र रहेका छौँ भन्ने मैले विश्वास लिएको छु। यस विषयमा को सत्तापक्ष र को प्रतिपक्ष भन्ने प्रश्न नै उठ्दैन। प्रश्न त दिगो शान्ति, सामाजिक न्याय र सुशासनयुक्त समृद्ध नेपालको निर्माण हो। हामी सबै एक ठाउँमा रहेर आफ्ना समस्या आफै समाधान गर्न गइरहेका छौँ।
यो विधेयक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल फागुन 25 गते प्रतिनिधि सभामा दर्ता गर्नुभएको थियो।
काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भुटानी शरणार्थी गिरिबन्धु जग्गा प्रकरण र डेडिकेटेड ट्रङ्क लाइनको विषयमा सदनमा स्पष्ट पार्न र जे अवस्था छ त्यहीँबाट काम अघि बढाउन सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रदेश सभाको विशेष समयमा थापाले यो विषयहरूमा सरकार भाग्ने नभई स्पष्ट जवाब दिनुपर्ने उल्लेख गर्नुभयो। सांसद थापाले अहिले सरकार बन्दै गर्दा यी विषयमा के होला भन्ने चासो प्रकट भएको सन्दर्भमा यसलाई स्पष्ट गर्नुपर्नेमा जोड दिनुभयो। संविधान संशोधनका सवालमा पनि समानुपातिक समावेशितालाई अझ मजबुत बनाउन खोजेको स्पष्ट गर्नुभयो।
हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्युत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो।
सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलले तत्कालीन प्रचण्ड सरकारले विद्युत महसुल बापत उद्योगीहरूलाई अर्बौं छुट दिएको दावी गर्नुभयो। उहाँले प्रचण्ड सरकारले व्यवसायी उद्योगीहरूलाई विद्युतको 16 अर्ब महसुल छुट दिएको दावी गर्नुभयो। सांसद पोखरेलले डेडिकेटेड फिडर र ट्रङ्क लाइन समिति बेरुजु बक्यौताको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको आरोप समेत लगाउनुभयो। पोखरेलले महालेखाको प्रतिवेदनमा महसुल बापत 21 अर्ब रुपियाँ उठाउन सुझाव दिएको भन्दै 16 अर्ब खोइ भन्दै प्रश्न गर्नुभयो।
अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारबाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारबाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ।
उहाँले सार्वजनिक लेखा समितिमा छलफल नै नगरी सरकारले महसुल छुट दिएको भन्दै आपत्ति समेत जनाउनुभयो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले डेडिकेटेड ट्रङ्क लाइनको बेकौता रकम असुलबारे छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्नुभयो। यो राष्ट्रिय बहसको विषय भएकाले यसको छानबिनका लागि संसदीय समिति नै गठन गर्नुपर्ने उहाँको माग छ।
पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि छैन। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकिसक्यो, हामीले संसदीय एउटा छानबिन समिति बनाऊ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्।
सांसद शाहीले सरकारले सुशासनको मामिलामा के गर्छ भनी प्रश्न समेत गर्नुभयो।
पछिल्लो समय गतिरोध बिना चलिरहेको प्रतिनिधि सभाको बैठक मंगलबार भने केही अवरोध भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोलिरहेको बेला सभामुख देवराज घिमिरेले माइकको लाइन काटेपछि त्यसको विरोधमा केही बेर संसद बैठक अवरुद्ध भएको थियो। सांसद ढकाललाई सभामुखले 3 मिनटको समय दिएपछि सुरुमा यातायात क्षेत्रबारे कुरा राख्नु भएको छ। त्यसपछि विद्युत महसुल सम्बन्धी बोल्न थाल्नु भएको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउन्नेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ। देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ, सडकहरू प्राकृतिक प्रकोपका कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू।
यही बेला सभामुख घिमिरेले आकस्मिक समयमा बोल्ने भनेको बाहेक विषय उठान गरेको भन्दै माइकको लाइन काटिदिनु भयो।
महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
त्यसपछि रासोपा, राप्रपा लगायतका दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले रासोपा सांसद रवि लामिछाने र राप्रपा सांसद राजेन्द्र लेङदेनलाई बोल्न समय दिनुभएको थियो। उनीहरूले सांसदले आकस्मिक समयमा बोल्ने विषयबारे सभामुखले हस्तक्षेप गर्न नहुने भन्दै आक्रोश पोखेका थिए।
हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्माननीय सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न।
त्यसपछि रासोपा र राप्रपा सांसदहरू उठेर संसद अवरुद्ध पारेका थिए। सभामुखले बस्न आग्रह गर्दा पनि उनीहरू मानेका थिएनन्। केही बेरमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरू पनि उठेका थिए। केही बेरपछि सभामुख घिमिरेले सांसद ढकाललाई आफ्नो कुरा राख्न फेरि समय दिनुभएको थियो।
भएको थियो। महसुल उठाउनको लागि नि उसै गरी निर्देशन दिनु पर्यो, कहाँ कहाँ दिने हो। मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत। अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्।
सांसद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै उद्योगहरूमा काटेको लाइन जोड्न निर्देशन दिए जस्तै बक्यौता रकम उठाउन पनि त्यसै गरी निर्देशन दिन आग्रह गर्नुभयो।
बङ्गलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्नु नहुनेमा सांसदले जोड दिएका छन्। उनीहरूले बङ्गलादेशका पछिल्लो समयको अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथिको आक्रमणबारे सरकार मौन बस्नु नहुनेमा जोड दिएका हुन्। मङ्गलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले यस सम्बन्धमा सरकार चुप लागेर बसेको भन्दै आपत्ति जनाएका छन्। यसबारेमा सरकारले धारणा बनाउनुपर्ने उनीहरूको माग छ।
हालै घटेको घटनाको मूल कारण व्यापक भ्रष्टाचार, शासकको निरङ्कुशता, अहंकार, दम्भ र प्रतिशोध नै हो। भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको घटना देशको घटनाले शिक्षा दिएको छ। One stitch in time saves nine भने जस्तै समयमै सोचौँ राज्य राजनीतिक दलहरूले। बङ्गलादेशमा भएको अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर र पाशविक आक्रमणको घोर निन्दा गर्दै सरकार यसमा मौन रहेकोमा दुःख व्यक्त गर्छु। धन्यवाद।
बङ्गलादेशमा सरकारको मौन समर्थनमा अतिवादी समूहमाथि बर्बरतापूर्वक अमानवीय कुकृत्य जारी राखेको छ। नेपाल यी दुवै धार्मिक उद्गम स्थल रहेकोले अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको समेत पक्ष राष्ट्र रहेकोले नेपालले बङ्गलादेशलाई कूटनीतिक माध्यमबाट सचेत गराउनुपर्छ। हामी नेपालमा बहुसंख्यक छौँ, तर विश्व स्तरमा अल्पसंख्यक छौँ। भोलि उस्तै खाले धार्मिक अतिवादको शिकार नेपालीहरू हुन सक्छ।
सांसदले बङ्गलादेशमा भएको राजनीतिक उथलपुथलको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरङ्कुशता, अहङ्कार, दम्भ र प्रतिशोध भएको भन्दै राजनीतिक दलहरूलाई सचेत गराए। शून्य समयमै प्रतिनिधि सभा सदस्य कल्पना मिया कुसारीले खेलकुद मन्त्रालयका सचिवबाट अपमानजनक व्यवहार भएको गुनासो गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोजकबाटै अपमानित हुनु परेको उल्लेख गर्नुभयो।
हिजो अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा हामी युवा 40 वर्षभन्दा मुनिका युवाहरूलाई हामीलाई चाहिँ एकानेतिको कार्यक्रममा बोलाइयो र हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालयको आयोजनामा र युवा परिषदको चाहिँ संयुक्त कार्यक्रममा चाहिँ हामीलाई त्यहाँ सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखी छौँ। यस्तो व्यवहार अबदेखिबाट कुनै पनि मन्त्रालयले नराख्नु, त्यो कार्यक्रम नराखिकन हामीलाई अपमान नगरोस्।
उहाँले आगामी दिनमा कार्यक्रम गर्दा यस्तो नगर्न ध्यानाकर्षण समेत गराउनुभयो।
संघीय संसदको संसदीय सुनवाई समितिको सभापतिको निर्वाचन साउन 31 गते हुने भएको छ।
मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले साउन 31 गते सभापतिको निर्वाचन गर्न मिति तोक्नु भएको हो। त्यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन पनि साउन 31 गते हुने भएको छ। संघीय संसदको संयुक्त बैठक संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 25 बमोजिम गठित संसदीय सुनवाई समिति र नियम 28 बमोजिम गठित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन मिति 2081 साल साउन 31 गते हुने घोषणा गर्दै सभामुख घिमिरेले निर्वाचन सम्बन्धी सूचना प्रकाशन गर्न संघीय संसदलाई निर्देशन दिनुभएको छ।
सञ्चालन नियमावली 2080 को नियम 25 बमोजिम गठित संसदीय सुनवाई समिति र नियम 28 बमोजिम गठित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको निर्वाचन मिति 2081 साल साउन 31 गते गर्ने गरी तोकेको छु। साथै उक्त निर्वाचन सम्बन्धी सूचना आजै प्रकाशन गर्न सङ्घीय संसदको महासचिवलाई निर्देश गर्दछु।
प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ। मङ्गलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको बैठकबाट नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत भएको जानकारी गराउनु भएको हो। साथै सरकारले एसियाली विकास बैङ्कबाट सिँचाइ सम्बन्धी परियोजनाको लागि उपलब्ध हुने करिब 14 अर्ब 63 करोड रुपियाँको सहुलियत ऋण र 1 अर्ब 79 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीको महाप्रबन्धक पदमा धादिङका रमेश आचार्यलाई र नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरेको छ।
110 मिलियन करिब रु 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर करिब रु 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। 2. खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री रमेश आचार्य धादिङलाई नियुक्त गर्ने। तेस्रो निर्णय छ नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री प्रकाश प्रसाद पोखरेल इलामलाई नियुक्त गर्ने।
बैठकले सरकारको नाममा रहेको सिराहा नवराजपुर गाउँपालिका वडा नम्बर 4 को 19 कट्ठा बिघा जग्गा इलाम इलाका प्रहरी कार्यालय झाजपट्टि सिराहालाई प्रयोग गर्न अनुमति दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले बालबालिका सडकमा हुन नहुने बताउनु भएको छ। उहाँले बालबालिकाहरू अभिभावकविहीन भएर सडकमा अलपत्र पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। बालबालिकालाई सडकमा अलपत्र भएको हेर्न नसक्ने भन्दै उहाँले उनीहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिको लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर उपलब्ध गराउने कर्तव्य राज्यको भएको पनि तर्क गर्नुभयो।
बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। सरकारले त्यसको जिम्मा लिनुपर्छ। त्यसकारण सरकारले त्यसको जिम्मा लिन्छ र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न भएको हामी हेर्न सक्दैनौँ।
कांग्रेस नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बंगलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गर्नुभयो। उहाँले बंगलादेशमा 11% आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि बंगलादेशमा दुर्घटना आइपरेको भन्दै नेपालमा पनि त्यही अवस्था आउन सक्ने सचेत गराउनु भएको छ। उहाँले दुई तिहाईको सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको बारे अवगत गराउनु भएको छ। सरकारले 24 वर्ष पछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारेमा सोच्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
कुनै बेला पनि केही हुन सक्छ, त्यतातिर पनि तपाईहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ।
नेता कोइरालाले सामाजिक सञ्जालमा विचार राख्दा गम्भीर हुन पनि सबैलाई आग्रह गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्याद राख्ने कुरा सही नहुने स्पष्ट गरेको छ। मंगलबार सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्यादको व्यवस्था सही नहुने पार्टीको धारणा भएको बताएको हो। बैठकमा भ्रष्टाचार सम्बन्धी कानुन बनिरहेको र त्यसमा हदम्यादको व्यवस्था राजसभालाई स्वीकार्य नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने राजसभाको ठहर छ। विगतमा गरेका भ्रष्टाचार गरेर कारबाहीबाट उन्मुक्ति पाउने गरी हदम्याद राख्ने राजनीतिक दलहरूको प्रयासप्रति राजसभाले आपत्ति पनि जनाएको छ। पार्टीले संसदमा पनि यसबारेमा धारणा राखिसकेको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता गर्ने गरी छलफल भएको बताउनुभयो।
मूलत हामीले तीनटा विषयमा कुरा छलफल चलाएका थियौँ। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी टुङ्ग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ, त्यसको विषयमा पनि छलफल चलायो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको समर्थन गर्ने पनि राजसभाले निर्णय गरेको छ। बैठकमा आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि जाने भन्ने मुद्दाका विषयहरू पनि छलफल भएको छ।
सरकारबाट सिफारिस गरेका विभिन्न मुलुकका 18 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। मंगलबार संसद भवन बानेश्वरमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारबाट भारत, अमेरिका, बेलायत, चीन लगायतका देशको लागि सिफारिस राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। सरकारले भारतमा शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा श्रीकान्त रिजाल, साउदी अरेबियामा नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकामा प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, इजरायलमा प्राध्यापक धनप्रसाद पण्डित, श्रीलङ्कामा रामकृष्ण भट्टराई, सनिल नेपाल, स्पेनमा सहिल रूपाखेती जर्मनी, लोकदर्शन रेग्मी अमेरिका, चन्द्रकुमार घिमिरे बेलायत, डाक्टर शिवमाया तुम्बाहाम्फे दक्षिण कोरिया, जङ्गबहादुर चौहान रुस, रमेश चन्द्र पौडेल कतार, प्राडा कृष्ण प्रसाद ओली चीन, सुम्निमा तुलाधर Denmark, doctor Netra Prasad Timsina Malaysia, Prakash Mani Pokharel Portugal, Rita Dhital पाकिस्तानका लागि राजदूतमा सिफारिस भएका छन्। उनीहरूको सुनवाई गर्न उजुरी आह्वानको लागि 10 दिने सूचना जारी गर्ने निर्णय भएको छ।
भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो। दिन चाहिँ ठ्याक्क थाहा भएन, तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि चाहिँ त्योभन्दा अगाडि नै हुनु पर्ला नि। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी गरी त्यसैपछि त्योभन्दा अगाडि त कसरी चल्छ?
मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
मधेस सरकारले प्रदेश सरकारको 8 जना राज्यमन्त्रीहरूलाई हटाएको छ।
मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकारमा नियुक्त भएका 8वटै राज्यमन्त्रीलाई हटाउने निर्णय गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। केन्द्रको सत्तारूढ दलहरूको सहमति अनुसार मुख्यमन्त्री सिंहले सबै राज्यमन्त्रीहरूलाई हटाउने निर्णय गर्नुभएको हो। जम्बो मन्त्रीमण्डल विस्तार गरेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि सबैको सहमति अनुसार राज्यमन्त्रीहरूलाई हटाउने निर्णय भएको हो। प्रदेश सरकारले राज्यमन्त्रीहरू रेखा ठाकुर, नीलम कुमारी रजक, रामबाबु यादव, शम्भु सहारा, मोहम्मद जैद आलम, केशव राय, शारदा देवी थापा र रन्जु कुमारी मण्डललाई राज्यमन्त्रीबाट हटाइएको हो। करिब 6.5 वर्ष मधेस प्रदेश सरकारको बागडोर सम्हालेको जनता समाजवादी पार्टी नेपालको बहिर्गमनपछि जेठ 25 गते जनमत पार्टीको नेतृत्वमा सरकार गठन हुँदा सत्ता गठबन्धनबीच राज्यमन्त्री थप्नुपर्ने सहमति भएको थियो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पार्टीको क्रियाशील सदस्य संख्यालाई 5 लाख बढी बनाउने गरी जनअभियान चलाउने भएको छ। मंगलबार ललितपुरमा बसेको केन्द्रीय समितिको बैठकमा जनस्तरमा जनअभियान चलाउने बारेमा छलफल भएको छ। बैठकपछि पार्टीका नेता मनिष सुमनले पार्टीका सबै केन्द्रीय सदस्यहरू बृहत तयारीको साथ आम जनतामा जाने बताउनु भएको छ। उहाँले 215 जना केन्द्रीय सदस्यलाई अभिमुखीकरण तालिम दिइरहेको र तालिम पार्टीकै र बाहिरका केही विज्ञहरूबाट दिएको पनि बताउनु भएको छ। उहाँले महाधिवेशन पछिको पहिलो केन्द्रीय समिति बैठकपछि सबै केन्द्रीय सदस्यहरू प्रशिक्षित भइसकेपछि राजनीतिक, शिक्षा, स्वास्थ्य, कृषि, संविधान संशोधन सम्बन्धी ठोस धारणा बनाउने बताउनु भएको छ। उहाँले आगामी 4 महिनासम्मको लागि सबै केन्द्रीय सदस्यहरूलाई कुनै न कुनै भूगोलको जिम्मेवारी दिएर पार्टीका साङ्गठनिक काममा खटाइने पनि बताउनु भएको छ।
यो महाधिवेशनपछिको पहिलो केन्द्रीय समितिको बैठक हो। पार्टीका सबै केन्द्रीय समितिका सदस्यहरू प्रशिक्षित भइसकेपछि हामीले यो बैठकलाईमा प्रस्तुत गरेको राजनीतिक एजेन्डा भनेको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी, संविधान संशोधन सम्बन्धी, यी सबै सम्बन्धमा पार्टीको एउटा ठोस धारणा बनाउँदै आगामी 4 महिनासम्मको लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई कुनै न कुनै एउटा भूगोल जिम्मा दिएर पार्टीका साङ्गठनिक काममा खटाउँदैछौँ।
जसपा नेपालको केन्द्रीय समितिको बैठक 27 गतेदेखि ललितपुरमा बसिरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। देशका विभिन्न स्थानीय तहमा रिक्त जनप्रतिनिधि पदमा उपनिर्वाचन गर्न निर्वाचन आयोगले तयारी सुरु गरेको छ। निर्वाचन प्रक्रिया पश्चात नामावली दर्ता बन्द गर्नुपर्ने भएकाले समयमै नामावलीमा नाम दर्ता गर्न आयोगले मङ्गलबार सूचना जारी गरेको छ। विभिन्न कारणले रिक्त नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष पदमा पदपूर्ति गर्न प्रक्रिया सुरु हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न आयोगले आह्वान गरेको हो। आयोगका अनुसार हाल देशभरका स्थानीय तहका विभिन्न पदमा 34 पद रिक्त छन्। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम रिक्त रहेका पदहरूको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा आयोगको परामर्शमा नेपाल सरकारले मिति तोकी उपनिर्वाचनद्वारा रिक्त पदको पूर्ति गरिने व्यवस्था छ। गाउँपालिका तथा नगरपालिकाका यस्ता पदहरू रिक्त हुँदा आम नागरिकलाई सेवा प्राप्तिमा असुविधा हुने भएकाले उपनिर्वाचन मार्फत पदपूर्तिका लागि आयोगले आन्तरिक तयारी गरिरहेको बताइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउने खण्डमा भाँसिएको सडक सञ्चालनमा आए पनि दिगो व्यवस्था गरेर मात्र गाडी चलाउन स्थानीयवासीले माग गरेका छन्। सोमबार राति सडक भाँसेसँगै पूर्व पश्चिम राजमार्गको यातायात आवागमन बन्द भएपछि सडक मर्मत गरेर यातायात सुचारू गरे पनि त्यसले आगामी दिनमा क्षति गर्न सक्ने भन्दै स्थानीयवासीले क्षति नहुने गरी सडक मर्मत गर्न सरकारसँग आग्रह गरेका छन्। पूर्व पश्चिमको लाइफ लाइनका रूपमा रहेको सडक खण्ड बिग्रिएर यात्रुहरू अलपत्र हुने दाउनेवासीको भोगाई छ। बिरामीहरूलाई सास्ती नदिने र जति सक्दो छिटो बाटो मर्मत गरे 24 घण्टा सुचारू हुने वातावरण बनाइदिन पनि आग्रह गरेका जनाइएको छ। अहिले सामान्य रूपमा मर्मत गरेर मात्रै यातायात चलाए पनि सुरक्षित नभएको दाउनेवासीको गुनासो छ।
भदौ असोजमा पहिरो गएको थियो, त्यो जान्छ। तर नेपाल सरकारले अब दिएको ठेकेदार कम्पनीलाई लगाएर कोही पनि नेपालीहरू बाटो छेकिएर बस्न नपरोस्, दुखी बिमारीहरूको अस्पताल लगेको एम्बुलेन्सहरू नरोकिनु परोस्, त्यही मैले कामना गर्छु। र जति सक्दो यसलाई कुन किसिमले हुन्छ, सरकारले ठेकेदार कम्पनीलाई कसरी हुन्छ बनाएर बाटो 24 घन्टा सधैँभरि सुचारू होस्। अब चाडपर्वको बेला पनि आयो, त्यसको लागि म माग गर्दछु।
अहिले सरकारले हाल पहिरो गएको कारणले हाल अहिले हल्का मर्मत गरेर मात्रै बनाउँदैछ। यसको लागि चाहिँ नि राम्रो तरिकाले सरकारको ध्यान आकर्षण गरेर राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाइदिए हाम्रो यो दाउन्नेवासी सम्पूर्ण र यो सडकमा हिँड्ने जति पनि हुनुहुन्छ मेची महाकालीसम्म पुग्ने सबैलाई शास्तिबाट मुक्त हुनुहुन्थ्यो।
नवलपुरको दाउनेमा भसेको सडक आंशिक सतर्कताको साथ सडक सञ्चालन गरिएको छ।
मोरङको बेलबारीमा पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। बेलबारी नगरपालिका 3 करम डाँडामा रहेको रेखा र अनिता थापाको निजी वनभित्र अन्दाजी 3-4 वर्षको देखिने पोथी हात्ती मृत फेला परेको हो। हात्तीको पोस्टमार्टम रिपोर्टलाई आधार मानेर अनुसन्धान गरी अन्त्येष्टि गर्ने बताइएको छ। मृत हात्ती 3 वर्षको भन्ने अनुमान गरिएको सब डिभिजन वन कार्यालय बेलबारीका अधिकृत राजेन्द्र कुमार घिमिरेले बताउनुभयो।
यसरी मृत अवस्थामा छ भन्ने कुरो जानकारी भएपछि हामी यहाँ आइपुग्यौँ। आएर हेर्दाखेरि अब मरेको अवस्था छ र यो कसरी मऱ्यो भन्ने कुरा चाहिँ अब यस पछाडिको अनुसन्धानका कुरा प्रक्रिया जान्छ र अहिले तत्काल भनेको चाहिँ यसलाई पोस्टमार्टमको लागि हामीले कोशी टप्पु वन्यजन्तु आरक्षबाट विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको टिम आउँदैछ। आएर पोस्टमार्टम गरिसकेपछि अब उहाँहरूले उहाँको रिपोर्टलाई पनि हामी आधार मान्छौँ र हामीले आफ्नो पाराले अनुसन्धानको काम सुरु गर्छौँ।
रातको समयमा हात्ती आएर मकै बारीमा लगाएको तरकारी खाइदिएको स्थानीय कल्पना राईले बताउनुभयो। पछि हेर्दा मृत अवस्थामा देखिएको उहाँको भनाइ छ।
आएकोदेखि म त अब अँधेरो हुन्छ उहाँबाट हेर्दाखेरि त देखिएन। अनि गडाङ कि गडाङ गरेर यो मकैहरू झारेको छ, सिमल तरुलहरू झारेको यो उखालेछ, त्यहाँबाट म यो कोदोहरू गरेछ, अनि देखिँदैन। अनि हेर नै भन्दै अनि मैले त यस्तो ढङ ढङ पारेँ त्यो के अरे कसिका।
कतिवटा आएको थियो?
मैले त दुइटा मात्रै देखेँ भाइ।
दुईवटा आएको थियो।
मैले त रातितिर दुइटा मात्रै देखेँ, दुइटा मात्रै देखेँ, यसो हेरेको त्यहीँ। अनि अब गएछ पो भने अनि यस्तो ढङ ढङ पार्दाखेरि अनि यो मकैहरू पनि सबै कारक्क पार्यो नि, यता छिरेको जस्तो लाग्यो, म त गइसकेछ भने होइन।
मोरङ बेलबारीको पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण क्षेत्रमा घना जङ्गल रहेको छ। त्यहाँ निरन्तर जङ्गली हात्तीहरू आएर बस्ने गर्दछन्। मोरङमा 7 महिनाको अवधिमा 3वटा जङ्गली हात्ती मृत फेला परिसकेका छन्। सुन्दर हरैचा नगरपालिका 6 मा भाले जातको छावा गत जेठ 30 गते बिहान मृत भेटिएको थियो भने सुन्दर हरैचा 10 स्थित जनजागरण सामुदायिक वनमा गोली हानेर मारेको अवस्थामा करिब 12 वर्षको जङ्गली हात्ती 2080 पुस 16 गते मृत फेला परेको थियो।
काठमाडौँ महानगरपालिकाले पिउनको लागि प्रयोग हुने पानीको जार परीक्षण गर्दा एक कम्पनीको जारको पानीमा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। महानगरले 25 साउनमा 5वटा कम्पनीको जारको पानीलाई नमुना परीक्षणको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ल्याबमा पठाएको थियो। मंगलबार आएको ल्याब रिपोर्टमा अक्वा त्रिदेव कम्पनीको जारको पानीमा भने दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको हो। सामान्यतः कोलिफर्म 100 हुनुपर्नेमा उक्त जारमा 300 देखिएको छ। यसको अर्थ त्यहाँ दिशाजन्य पदार्थ मिसिएको छ। यसबाट उक्त जार कम्पनीले बिना प्रशोधन नै बजारमा पानी बेचिरहेको पुष्टि भएको छ। सो कम्पनीलाई जरिवाना र कारबाही भने हुन बाँकी रहेको बताइएको छ। यसअघि महानगरले अनुगमन गरेको फुटेको कुचिएको फोहोर जार बेच्ने कम्पनीलाई कारबाही गरेको थियो। यसअघि city mineral water and beverage प्रणालीले उत्पादन गरेको बोतलको पानीमा पनि किरा भेटिएपछि सो पानी बेच्ने अनामनगरको किम्सी रेस्टुरेन्ट एन्ड फास्ट फुडलाई महानगरले 2 लाख जरिवाना तिराएको थियो।
नेपालमा मनसुन पछिको पछिल्लो 60 दिनको अवस्थामा प्रतिवेदनले गत वर्षभन्दा धेरै मानवीय क्षति भएको देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वर्षको सोही अवधिको तुलनामा यो वर्ष दोब्बर बढी मानवीय क्षति भएको हो। गत जेठ 28देखि साउन 24सम्मको 60 दिनमा मनसुनजन्य विपदमा 170 जनाको मृत्यु र 44 जना बेपत्ता र 195 जना घाइते भएको प्राधिकरणले मंगलबार सार्वजनिक गरेको विवरणमा उल्लेख छ। गत वर्षको सोही अवधिमा 72 जनाको मृत्यु, 28 जना बेपत्ता, 100 जना घाइते भएका थिए। प्रभावित परिवार भने गत वर्षभन्दा यस वर्ष कम भएको पाइएको छ। गत वर्ष विपद प्रभावित परिवार 5781 रहेकामा यस वर्षको मनसुनजन्य विपदबाट प्रभावित परिवारको सङ्ख्या 2998 रहेको पनि प्राधिकरणले जनाएको छ। मनसुनजन्य विपदले सबैभन्दा धेरै गण्डकी प्रदेशमा 54 जनाको मृत्यु र सबैभन्दा कम मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको पनि प्राधिकरणले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। यस्तै कञ्चनपुरको चाँदनी दोधरामा यस वर्ष ऐतिहासिक वर्षा भई जलमापनको 77 वर्षको इतिहासमा सबैभन्दा धेरै 624 मिलिमिटर वर्षा भएको पनि जनाइएको छ। यद्यपि पूर्व तयारी, खोज, उद्धार तथा सूचना प्रवाहमा समन्वयात्मक रूपमा काम भएको प्राधिकरणको दावी छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजना निर्माण सकिएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 सार्दी खोलामा आयोजनाको निर्माण सकिएको हो। आयोजनाको सिभिल, हाइड्रोमेकानिकल तथा ट्रान्समिसन लाइन निर्माण सबै सकेर अहिले यान्त्रिक परीक्षण भइरहेको प्रबन्धक भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले जनाएको छ। बुधबार पेनेस्टक पाइपमा पानी हालेर वेट टेस्ट पानी भरेर परीक्षण तथा टर्बाइन घुमाउने सुरु गर्ने प्रबन्धक जीवन भिजन लुम्बिनी ऊर्जा कम्पनीको योजना पनि छ। वेट टेस्टको काम सकिएको 2 साताभित्रमा परीक्षण उत्पादन सुरु हुने र त्यसपछि व्यावसायिक उत्पादन हुनेछ। सार्दी खोलाको बराबरी स्थित सेती नदीमा बाँध निर्माण गरी पानी 6400 मिटर लामो भूमिगत पाइप मार्फत ल्याएर 187 मिटर उचाइबाट सिन्ते बगरमा रहेको पावर हाउसमा खसालेर विद्युत उत्पादन गरिनेछ। पाइप मार्फत लगेको पानी पावर हाउसमा रहने 12.5 मेगावाट क्षमताका दुईवटा टर्बाइनमा खसालिनेछन्। 1500 जना प्रबन्धकको लगानी रहेको यो आयोजना नदी जल प्रवाहमा आधारित छ। सेती नदी जलविद्युत आयोजनामा 5 अर्ब बढी लगानी भएको छ। यसमा 3 अर्ब 50 करोड विभिन्न बैंक तथा वित्तीय संस्थाले लगानी गरेका छन्। अन्य लगानी प्रबन्धक स्थानीयवासी तथा आइपिओ जारी गरेर पूरा गरिएको छ। 2077को अन्तिमदेखि सुरु भएको आयोजना कोरोनाको कारण केही बाधा पुगे पनि अहिले पूरा भएको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशमा मूल्यवृद्धि 13 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। गएको जुलाई महिनामा बङ्गलादेशको मूल्यवृद्धि 11.66% पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खास गरी खाद्य पदार्थको उच्च मूल्यका कारण समग्र मूल्यवृद्धि उच्च देखिएको बङ्गलादेश ब्युरो अफ स्ट्याटिस्टिक्स बीबीएसले उल्लेख गरेको छ। जुलाईमा खाद्यान्न समूहको मूल्य वृद्धि 14.10%ले बढेको छ, जुन कम्तीमा 10 वर्षपछिकै सबैभन्दा धेरै हो। जुन महिनामा भने खाद्यान्नको मूल्य वृद्धि 10.42% थियो। समग्रमा बङ्गलादेशमा यो वर्षको औसत मूल्य वृद्धि 9.73%मा पुगेको छ। यो आर्थिक वर्षमा बङ्गलादेशले 7.5%को मात्रै मूल्य वृद्धि अनुमान गरेको थियो। गएको जुन महिनादेखि सुरु भएको सरकार विरोधी आन्दोलनका कारण उत्पादन ढुवानी र आयातमा परेको असर तथा समग्र अर्थतन्त्रमा देखिएको मन्दीले मूल्यवृद्धि चर्को भइरहेको आकलन गरिएको छ।
बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख प्राध्यापक मोहम्मद युनुसले पूर्व प्रधानमन्त्री शेख हसिनालाई दानव भनेर सम्बोधन गरेका छन्। साथै उनले विद्यार्थी नेताहरूको खुलेर प्रशंसा समेत गरेका छन्। उनले विद्यार्थीको नेतृत्वमा महान क्रान्ति भएको र त्यसले सत्ता नै बदलेको भन्दै खुसी प्रकट गरेका छन्। शेख हसिनामाथि टिप्पणी गर्दै उनले विद्यार्थीहरूको साहस र बलिदानले दानव हसिनाले देश छाडेर भाग्नु परेको भनेका छन्। युनुसले प्रदर्शनका क्रममा ज्यान गुमाएका विद्यार्थीलाई श्रद्धाञ्जली पनि दिएका छन्। साथै विद्यार्थी मारिएका घटनाको छानबिन गर्ने आश्वासन समेत दिएका छन्। अहिले बंगलादेशको जनजीवन सामान्य छैन। युनुसको सरकारका सामु अनेकौं चुनौती र प्रदेशमा ठूलै प्रणाली ध्वस्त भएको बताइएको छ। देशभर प्रदर्शन र अराजकता बढ्दै गएपछि हसिनाले पद छाडेर भारत पलायन भएकी थिइन्। गत बिहिबार युनुसले अन्तरिम सरकारको प्रमुखको शपथ लिएका थिए। उनको सरकारमा 16 जना मन्त्री पनि छन्। ती सबैलाई सल्लाहकार भनिएको छ। उक्त सरकारमा विद्यार्थी नेताहरू पनि सहभागी छन्। विद्यार्थी नेताहरूले युनुस बाहेक अरूको सरकार स्वीकार्य छैन भनेर प्रदर्शन नरोक्ने चेतावनी समेत दिएका थिए। त्यसपछि सबै पक्ष युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न तयार भएका थिए। त्यसपश्चात युनुस युरोपबाट ढाका फर्केका थिए। विमानस्थलमै सेनापति, विद्यार्थी नेताहरू र मानवाधिकारवादी कार्यकर्तासँग छलफल गरेपछि युनुसले त्यही राति अन्तरिम सरकार प्रमुखको शपथ लिएका थिए।
रुवान्डाका नवनिर्वाचित राष्ट्रपति पाउल कागामेले चौथो कार्यकालका लागि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। रुवान्डाको राजधानी किगाली स्थित अमाहोरो स्टेडियममा आयोजित एक कार्यक्रममा नवनिर्वाचित राष्ट्रपति पाउल कागामेले चौथो कार्यकालका लागि शपथ लिनुभएको हो। समारोहमा कागामेले यो दिनलाई नवीकरण र कृतज्ञताको रूपमा वर्णन गर्नुभयो। विगत 3 दशकमा रुवान्डाको प्रगतिलाई प्रतिबिम्बित गर्दै अपेक्षाभन्दा धेरै उपलब्धि हासिल भएको उहाँको दावी थियो। कागामेले विगत 30 वर्षदेखि काम अघि बढेको बताउँदै अब भविष्यमा ध्यान केन्द्रित भएकोमा जोड दिनुभयो। कागामेले विशिष्ट परिस्थिति र नागरिकका अपेक्षाहरू पूरा गर्न राजनीतिक र शासन प्रणालीलाई अनुकूल गर्ने आवश्यकतालाई स्वीकार गर्न आह्वान गर्नुभयो। जुलाई 15मा भएको राष्ट्रपति निर्वाचनमा करिब 90 लाख रुवान्डावासीले उहाँलाई चुनेका हुन्। अन्तिम नतिजा अनुसार सत्तारूढ रुवान्डा प्याट्रियोटिक फ्रन्ट RPF को प्रतिनिधित्व गर्ने कागामेले 79.18% मत ल्याएर चुनाव जित्नुभएको हो। उहाँका प्रतिद्वन्द्वी रुवान्डाको विपक्षी डेमोक्रेटिक ग्रीन पार्टीका फ्रान्क हबिनेजा र स्वतन्त्र उम्मेद्वार फिलिप माइपेमानाले क्रमशः 0.50% र 0.32% मत प्राप्त गर्नुभयो।
अब पालो खेल समाचारको। भुटानको Paro FC AFC challenge league समूह चरणको लागि छनौट भएका छन्। दशरथ रङ्गशालामा मंगलबार नेपालको चर्च बोइज युनाइटेडलाई 2-1 ले हराउँदै पारो समूह चरणमा पुगेको हो। पारोको जितमा किङ्गा वाङचुक र उलिएम ओकोपोले गोल गरेका छन्। चर्च बोइजको लागि एकमात्र गोल लाकेन लिम्बुले गरेका हुन्। खेलको 39औं मिनेटमा चर्च बोइजले अग्रता लिएको थियो। लाकेन लिम्बुले गरेको गोलसँगै चर्च बोइजले लिएको अग्रता पारोले 1 मिनेटभित्रै भङ्ग गरेको थियो। बलमा चर्च बोइजका देव कार्कीले मिस गरेको बलमा किङ्गा वाङचुकले खाली पोस्टमा गोल गरेका हुन्। खेलको 67औं मिनेटमा पारोले घरेलु टोली विरुद्ध विजय गोल गरेको छ। पारोका गोलकिपर मिलोस क्युपिकले दिएको लामो पासमा उलिएम ओकोपोले गोल गरेका हुन्। दशरथ रङ्गशालाको हिल्लामे मैदानमा भएको खेलमा भुटानको league champion Paro football club एसियाको स्टार केसुके होन्डाको कप्तानीमा उत्रिएको थियो। गत वर्ष मच्छिन्द्रसँग पुगेको हारको बदला पारोले यो पटक चर्च बोइजसँग भने लिइएको छ।
ओलम्पिक झण्डा अमेरिकाको लस एन्जल पुर्याइएको छ। पेरिस ओलम्पिक 2024को समापनपछि 2028 ग्रीष्मकालीन ओलम्पिक आयोजना गर्ने अधिकार पाएको लस एन्जल्समा झण्डा पुर्याइएको हो। अमेरिकी खेलाडी र अधिकारीहरू बोकेको झण्डा डेल्टा एयरलाइन्सको जेट मार्फत लस एन्जल पुर्याइएको हो। उक्त विमानमा लस एन्जलका मेयर करेन बास पनि थिए। LA 28 सहित खजुरको रुखको चित्र अङ्कित विमान लस एन्जल्स अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि हिपहप लेजेन्ड टुपाक सकुरले आफ्नो प्रस्तुति मार्फत अमेरिकी टिम र ओलम्पिक झण्डालाई स्वागत गरिएको छ। मेयर बासले पेरिसमा ओलम्पिक झण्डा आफूलाई हस्तान्तरण हुँदा अत्यन्त गर्व र जिम्मेवारी महसुस भएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले 2017मा लस एन्जल्सलाई ओलम्पिक 2028 आयोजना गर्न आधिकारिक अधिकार प्रदान गरिसकेको छ। सन् 1932 र 1984 समेत ओलम्पिक आयोजना गरिसकेको लस एन्जल्सले तेस्रो पटक आधुनिक ओलम्पिक खेल महोत्सवको अवसर पाएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण विधेयक सम्बन्धी कानुन समितिको प्रतिवेदन संसदमा पेश। पारित गर्न सबै एक ठाउँमा उभिनु पर्नेमा जोड।
ट्रङ्कलाइन विवाद संसदमा पनि चर्कियो। प्रचण्ड सरकारले उद्योगलाई अर्बौं छुट दिएको एमाले सांसदको दावी। संसदीय छानबिन गर्न माओवादी सांसदको माग।
प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोलिरहँदा सभामुखले काटे माइक। केही बेर बैठक अवरुद्ध, फेरि बोल्न दिएपछि हट्यो अवरोध।
उड्डयन क्षेत्रको सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन कार्ययोजना स्वीकृत। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको महाप्रबन्धक रमेश आचार्य।
एक वर्षभित्र सडकमा बालबालिकाको अन्त्य गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेपालमा पनि बङ्गलादेशको अवस्था आउन सक्नेतर्फ सजग रहन काङ्ग्रेस नेता कोइरालाको आग्रह।
बङ्गलादेशमा मूल्यवृद्धि 13 वर्ष यताकै उच्च। जुलाई महिनामा मूल्यवृद्धि 11.66% पुगेको तथ्याङ्क। खाद्य सामान 14.10%ले महँगो।
र भुटानको पारो एएफसी च्यालेन्ज लिग समूह चरणमा घरेलु मैदानमा अग्रता जगाउन नसक्दा नेपालको चर्च बोइस युनाइटेड 2-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।